नरिसाउनु होला हजुर, चिन्नीलाई पो श्रीखण्ड नचिन्नेलाई काठ, बाह्रखरी नपर्नेले मेरो हजुर कहिले गर्थ्यो पाठ। हजुरहरूको दुःख कष्ट सधैँलाई नाश गरून्, हिँड्दा डुल्दा दाइ शिरकपाल
त्यो हेलो, छ 20 रुपियाँ टुट्टा छ?
छैन त, 20 रुपियाँ मात्र रहेछ,
नदुखुन् रेलाई सालाला। दुःख कष्ट सधैँलाई नाश गरून्, हिँड्दा डुल्दा दाइ शिरकपाल नदुखुन् रेलाई सालाला।
20 रुपियाँ मात्र रहेछ। लौनु तपाईँले दिनु न, तपाईँले दिनु, मैले दिएर त हुन्छ। ल
ल भगवान हजुरहरूले हाँकेको ताकेको कुराको सबै सफल रहन्, दुःख कष्ट नाश गरून्, हिँड्दा डुल्दा शिरकपाल नदुखुन् मेरो दाजुभाइलाई।
घर कहाँ पर तपाईँको?
हजुर तनु यहीँ भन्सार हजुर डुम्रे पारी यसो आज काठमाडौँतिर बस्थेँ हजुर, सारीमा व्यापार गर्थेँ, व्यापार सेवार छैन हजुर, पासाको खेती मात्रै देखाइदियो खैरीहरूले हजुर, के गर्नु, नानो बाबुलाई पाल्नै पऱ्यो हजुर।
ल ठिक छ, ठिक छ।
जग्गा जमिन छैन।
छैन हजुर, सुकुम्बासीमा बसेको हजुर।
हो, सुकुम्बासी तनहुँ कहाँनिर?
मेरो भन्सार पारी नयाँ बस्ती भन्छ हजुर।
कति घरधुरी हुनुहुन्छ त्यहाँ?
छ हजुर, 12-13, कोही लमजुङ, कोही गोर्खा, कोही उबाट आएछन् हजुर। फुलको बास्ना कसैले छोप्दैन, यो रमेशलाई कसैले रोक्दैन, ऐसेलुको काँडो ऐसेलुको काँडैले कोरो, घर बारे रहेछौ र मन मोरो। फुलको बास्ना कसैले छोप्दैन, यो रमेशलाई कसैले रोक्दैन, ऐसेलुको काँडो ऐसेलुको काँडैले कोरो, घर बारे रहेछौ र मन मोरो, घर बारे रहेछौ र मन मोरो। ए बराई बरबन्जीको उकालीमा खेल्दै जानु पङ्ग्रा, कहिले पनि गरु रहन्छ बेबानीको सङ्ग्रह। कातिका माटीको टालो मक्सिरामा बिहा छ हजुर, घरबारेलाई घरको धन्दा बैरागीलाई के छ, कसको मनमा पिर हुँदैन र हजुर, आफ्नो वेदना आफैलाई थाहा हुन्छ हजुर। मेरो भाग्यमानी दाजुभाइ दिदीबहिनीले खुसीले दया गर्नुभएको छ। हेटौँडाको चुरिया माई धरानको बुढा सुप बाबाले स्वर्गद्वारी माताले पनि मेरो भाग्यमानी हजुरहरूलाई रक्षा गरून् भनिकन गन्धर्व काले भाइले आशीर्वाद दिँदै आएको छु। ल हजुर, 5 मिनट अब यसो चिया सिया खानुहोस्, फ्रेस हुनुहोस्।